प्रधानमन्त्रीज्यूले जसरी अयोध्या नेपालको भूमि हो भनेर भन्ने उहाँले धेरै आधारहरू लिएर भनेको कुराहरू हामीले पाएका छौँ र हामीले पनि धेरै उहाँलाई आधारहरू प्रस्तुत गर्ने अवसर पाएका थियौँ भने यसलाई विशेष तौरले हाम्रो लोकमणि पौडेलज्यूले यसको अनुसन्धान गरेर धेरै वर्षको लगानी लगाएर उहाँले 108वटा बुँदागत प्रमाणहरू ल्याएर उहाँलाई प्रस्तुत गरिसकेपछि योभन्दा अर्को यो अयोध्या चाहिँ आदिकालको प्राचीन अयोध्या योभन्दा अर्को छैन भन्ने उहाँलाई कन्फर्म भइसकेर प्रमाणित भइसकेपछि मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले बोलेको कुरालाई हामीले चाहिँ मनन गर्दछौँ, यसरी जान्दछौँ हामीले। अब यो नेपालको भूमिमा अयोध्यापुरी हो भनेर यो प्राचीन अयोध्यापुरीलाई प्रमाणित गर्ने कुराहरू धेरै बुँदाहरूले दिएको छ। वाल्मीकि रामायण, अनेकी रामायणहरूमा, अरू शास्त्रहरूमा पनि यसको वर्णन छ, योग वासिष्ठमा पनि यसको वर्णनहरू आउँछ। अब महारामायण, योग वासिष्ठ भनेर महारामायणमा पनि यसको पूर्ण वर्णन छ। यहाँको भूभाग, त्रिकुट पर्वतको त्यो हामीले जस्तै राजा बादशाहहरूले लगाइदिने मुकुट जो शिरमा लगाइन्छ त्यो मुकुटको जस्तो यथा त्यो भौगोलिक स्थिति डाँडाहरूबाट मुकुट बनेको हामीले यहाँ पाउँछौँ। अहिले पनि हामी प्रत्यक्ष देख्न सक्छौँ। तपाईँहरू मिडियाकर्मीहरूले गएर त्यो त्रिकुट पर्वतको चाहिँ मुकुटको चाहिँ त्यो दृश्यावलोकन गरेर त्यो क्यामेरामा कैद गरेर देखाउनु भयो जगतमा पनि हजुरलाई आफै स्वयं आत्माले प्रमाणित गर्छ कि पर्वतको मुकुट बनेको भूमि यो नेपालको भूमि हो, यो अयोध्यापुरीमा छ, त्यो हिमालको देश नेपालमा छ भनेर चाहिँ यसले प्रमाणित गर्छ। एक
विश्वभरि रहेका हिन्दू धर्मावलम्बीहरूलाई यो चाहिँ एकदम पवित्र भूमि हो, नेपालमै चाहिँ नेपालकै अयोध्यामा चाहिँ राम जन्मेका हुन्, यहाँ चाहिँ दर्शन गर्न आउनु, यहाँनिर आएर यसको विषयमा बुझ्नु भन्नको लागि हजुरले के भूमिका?
यसमा यथार्थ कुरा हो, यो प्राचीन अयोध्या हो भन्ने कुरो शास्त्रले प्रमाणित गरेको मैले पूर्व भनिसकेँ। विश्व जगतमा रहनुभएका वेदको उद्गम स्थल, ऋषिहरूको उद्गम स्थल, देवताहरूको उद्गम स्थल, वेद व्यासको यहाँ जन्म, सारा कथावाचकहरू यहाँ उत्पत्ति भएका, बुद्धको भूमि, सीता माताको भूमि, लवकुश जन्मेको भूमि, राम जन्मेको भूमि, यी सबै प्रमाणित गर्छन्। विश्व जगतमा रहनुभएका सम्पूर्ण वैदिक सनातन सत्य हिन्दू धर्म अवलम्बी वेदलाई मानेर, वेदलाई संविधान मानेर हिन्दू धर्मको चाहिँ अनुयायी गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले यही अनुरोध गर्दछौँ, प्राचीन अयोध्यापुरी यही नै हो, यसै नैले प्रमाणित गर्छ, सम्पूर्ण शास्त्रमा यसले प्रमाणित गरेको छ। भारतमा भनिने कुरा जुन अयोध्याको कुरा आउँछ, यो बनावटी बनाएर बनाएका अयोध्याहरू त त्यस्ता कति छन् कति छन् अयोध्यापुरी, तर प्राचीन अयोध्यापुरी एकमात्र यही हो। विश्व जगतमा रहेका सम्पूर्ण धर्मावलम्बी हिन्दू धर्ममा चाहिँ अनुयायी भएर हिँड्नुभएका सम्पूर्णलाई यही जान्नुपर्छ, यसको खोजी गर्नुहोस्। वाल्मीकि रामायण हिन्दी भाषामा लेखिएको त्यो वर्णन हेर्नुहोस्, त्यसमा प्रष्ट भनिएको छ त्रिकुट पर्वतहरू, सालका रुखहरू हुनुपर्छ, शालिग्राम नदी हुनुपर्छ, स्वर्णभद्रा पूर्णभद्रा नदी हुनुपर्छ, सरयू नदी पूर्वदेखि पश्चिमतिर बहेको र उत्तर वाहिनीमा सम्मिश्रित गरेर चाहिँ गएको हुनुपर्छ भनेर चाहिँ यो प्रमाणित गर्छ। 108वटा बुँदा हाम्रो लोकमणि पौडेलजीले जसरी निकाल्नु भएको छ सम्पूर्ण शास्त्रहरूको सार लिएर आएर यसलाई हामीले अध्ययन गरौँ र सारा शास्त्र लिएर हामीले भनिएको कुरालाई प्रमाणित गर्छ। यसलाई अझ हामीले नेपालमा केन्द्र रहेको हेडक्वार्टर नेपालमा रहेको संस्था बृहद आध्यात्मिक परिषद र कोटिहोम परिवारले पनि यो नेपालको स्वाभिमानलाई बचाएर बसेको छ। यहाँबाट हामीले सञ्चालन गर्दै गएको र योगीजीले गर्दै गएको कोटिहोममा 2054 सालमा यसै माडीको भूमिमा हाम्रो कोटिहोम अहिले पनि छ। 54 सालमा कोटिहोम गर्दाखेरि योगी नरहरिनाथले राम जन्मेको भूमि यही मात्र छ, प्राचीन अयोध्या भूमि यो हो, सम्पूर्ण जनमानस भक्तहरूले यसलाई मनन गर्नुपर्छ, यसको अध्ययन गर्नुपर्छ, यसको खोजी गर्नुहोस्। खोजी गर्नुभयो भने यो प्रमाणित हुन्छ। हजुरहरू चाँडै नै यसलाई खोजेर अयोध्यापुरीको विकास गरौँ भनेर योगी नरहरिनाथले भनेका कुरा हामीलाई अस्ति चाहिँ लाग्छ। यो 54 सालको हामीले कोटिहोम गर्दाखेरि भनिएको बाणीहरू त्यसपछि हुँदै हुँदै आएर लोकमणिजीले खोज्नुभयो, अहिले प्रधानमन्त्रीजीले बोल्नुभयो, सारा जगतले मानिसक्यो कि यो अयोध्यापुरी हो, प्राचीन अयोध्यापुरी हो।
भारतीय तीर्थयात्रीहरू नेपालको अयोध्यामा आउने सम्भावना देख्नुहुन्छ?
सम्भावना छ यदि उहाँहरूलाई धर्मसित मतलब छ, सनातन धर्म, वैदिक सनातन धर्म र रामको बारेमा, रामको भूमि जन्मभूमि असली टेक्न इच्छा छ र उहाँहरूलाई रामको भूमि टेकेर पुण्य कमाउनु छ भने शास्त्रले वर्णन गरेको अयोध्यापुरीमा टेक्न उहाँहरूलाई पनि इच्छा हुन्छ। यो कुनै राजनीतिक विषय होइन, यो आध्यात्मिक धार्मिक विषय हो, यो वेदले प्रमाणित, शास्त्रले प्रमाणित गरेको कुरा हो। उहाँहरूले पनि अब अयोध्यापुरी अहिलेसम्म विचलित अवस्थाले अर्काले व्याख्या गरेर गलत व्याख्या गरेर लगिएको चिजलाई चाहिँ लगिएको थियो भने अब अयोध्या असलीपुरी, प्राचीन अयोध्यापुरी यहाँ रहेछ भन्ने त उहाँहरू पनि त हिन्दू अवलम्बी हुनुहुन्छ, धर्मावलम्बी हुनुहुन्छ होइन, राम सीता लक्ष्मण हनुमानजीको पूजा गर्नुहुन्छ भने उहाँहरूले असली प्राचीन अयोध्या हो भनेर टेक्न पक्कै आउनुहुन्छ।
यो धर्ममा राजनीति मिसाएर आफ्नो विचलित गरेर सांस्कृतिक अतिक्रमण गर्ने व्यवहार चाहिँ जगतका कुनै पनि देशले नगरोस्, गर्नु पनि हुँदैन। यो हाम्रो पुण्यभूमि हो, हामीलाई गौरव छ। नेपालको माडीमा मणि त्रिकुटबाट जानिएको पर्वतको चाहिँ मणि मुकुट बनेको ठाउँबाट माडी बनेको अवस्था यो हामीले यसै देख्न पाउँछौँ।
धन्यवाद।
तर गुरु यहाँ राजनीतिकरण पनि गरियो नि धर्मलाई।
मैले
यस्तो छ, राजनीति गर्ने कुरा त राजनीतिको विषय त्यस्तै हो। राजनीति गर्ने व्यक्तित्व
अनि यही क्षेत्रका सांसदै आजको यत्रो महान कार्यक्रममा उपस्थित हुनुभयो।
र यहाँ अन्तिम फेरि रोकिएको कुरालाई मैले अलि रिभर्न लागेँ।
धेरैजना उपस्थित हुनुभएको छ। हजुरले त्यसरी चाहिँ नेगेटिभ नकारात्मक लिनु पर्दैन। आज मन्त्रीहरू, मुख्यमन्त्रीहरू होइन, बागमती प्रदेशका मन्त्रीहरू आउनु भएको छ, विशाल उपस्थित भएको छ र राजनीतिक स्तरमा बस्नुभएका व्यक्तित्वहरू धेरैले आएर सम्मान गर्नुभएको छ।
यहाँ काठमाडौँदेखि त यो रथ यात्रामा सरिक हुने जसले राम्रोसँग चलाएर
यसै जिल्लाका हाम्रो सिडिओ साहब पनि आएर चाहिँ मञ्चमा स्थान गरेर लिनुभएको छ, होइन, उद्बोधन दिनुभएको छ। अब कसैलाई आफ्नो फुर्सद नमिल्ला, उहाँहरू नआउनु पाउनु, आउनु नसक्नु उहाँको कुरा हो।
यहाँ
तर आजको उपस्थिति बृहत, विशिष्ट, वरिष्ठ र श्रेष्ठको रूपले चाहिँ उत्पादन भएर चाहिँ कार्यक्रम सञ्चालन भएको छ।
रथ अवतरण गर्नुभयो, उहाँहरू म सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै
हामी आनन्द लिएका छौँ। कार्यक्रम व्यापक रूपमा राम्रो भएको र सफल भएको र जगतमै रहेका सारा वैदिक सनातन सत्य हिन्दू धर्म अवलम्बी जो रामका भक्त छन् सबैले मिडियाबाट, हजुरहरूको जस्तो मिडियाबाट हेर्ने अवसर पाइरहनु भएको छ भने हजुरहरूले पनि हामीले पनि यो अवसर लिन सकेका छौँ।
स्वयं भए पनि सम्मान स्वरूप रामदारी लगाएर सम्मान गरिदिनको निम्ति म यसै अयोध्या धाम व्यवस्थापना समितिका संयोजक तीर्थ भूषालज्यूलाई सम्मान गर्न अनुरोध गर्दै म नाम गर्नेछु, सबै मञ्च आइदिनको निम्ति सबै सबैमा अनुरोध गर्दछु।
विश्वका हिन्दूहरूले राम जन्मभूमि अब यहाँ माडीमा हो, नेपालको भूमिमा छ, भौगोलिक स्थितिले गरेको छ भनेर चाहिँ प्रमाणित गरेको हुँदा विश्वकै हिन्दूहरू अब यहाँ आउनुहुन्छ, यहाँ सबैले यो दर्शन गर्नुहुन्छ। यहाँको एक एक माटोको पनि, एक एक चिम्टीको माटोको पनि किमत हुनेछ। हेर्नु होला, पछि भविष्यको समयले हजुरले देख्न पाउनुहुन्छ।
रामहरि कार्की,
सारा जगतै यहाँ आउनेछ। जो हिन्दूको केन्द्र, विश्वको एकमात्र हिन्दूको केन्द्र नेपाल भूमि हो, ऋषिहरूको भूमि हो, देवताको भूमि हो र मानवको भूमि हो भनेर चाहिँ शास्त्रले प्रमाणित गरेको हुँदा सबै यहाँ आउनुहुनेछ, आउनुहुन्छ, प्रत्यक्ष यो भूमिको स्पर्श गर्नुहुन्छ र पुण्य लाभ लिनुहुन्छ भनेर मैले यसरी जान्दछु।
रामहरि कार्की, चन्द्रलाल जैसी, अर्जुन थापा, श्याम प्रधान,
नेपाल सरकारको तर्फबाट पूर्ण रूपमा समर्थन पाउनुभयो।
उत्तर खड्का, हरि पन्त,
अति राम्रो समर्थन। यसरी मूर्तिहरू आएर हजुरहरूले मूर्तिहरू स्थापना गरेको चाहिँ दृश्यावलोकन हजुरहरूले नै गर्नुभयो।
बाघधर राई,
त्यहाँ खचाखच भरिएर क्यामेराम्यानहरू सारा मिडियाहरू आएर तछाड र मछाड गरेर खिच्ने त्यहाँ ठामै मिलेको थिएन।
जगदीश खत्री, खेमराज खत्री,
यो दृश्य त संसारमा गएको छ।
विजय
सरकारले यति राम्रोसँग चाहिँ यस्ता मूर्तिहरू बनाएर यसरी होइन काठमाडौँदेखि होइन रथयात्रा गराएर यहाँ लिएर आउनु भनेको यो सरकारलाई पनि हामीले धन्यवाद दिनुपर्छ, धन्यवादै ज्ञापन गर्नुपर्छ।
कार्की, सुरज चौधरी, कर्म खड्का, विष्णु प्रधान,
यसमा पछि हामी पर्दैन हुँदैन, पछि पर्नु हुँदैन, हामीले स्वागतै गर्दछौँ र अति उत्कृष्ट कार्य चाहिँ सरकारको तर्फबाट भएको र आजको कार्यक्रम सफल बनाएको हामीले चाहिँ धन्यवादै ज्ञापन गर्दछौँ।
राजु आलेवाला, सुरेश नेपाली,
माथि देवघाटमा मूर्ति राखिनुको कारण पनि बताइदिनुहोस्।
गङ्गा खाँ थामी,
यस्तो छ, अब मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने प्रक्रिया हुन्छ। नेपालको उत्कृष्ट भूमि, देवता जतिको जति उद्गम स्थल आएर स्नान गर्ने देवघाट, सारा देवताहरू ऋषिमुनिहरू आएर त्यहाँ स्नान गर्ने र पुण्यभूमि भएको हुँदा त्यो भूमिलाई छुवाउँदै, त्यो भूमिलाई पनि केही अवसर दिँदै हामीले यसरी स्थापना गर्ने अवसर पाएको यो सकारात्मक कुरा हो, यो धार्मिक कुरा हो र यो आध्यात्मिक कुरा हो भनेर हामीले यसरी जान्दछौँ।
रामजी सापकोटा, समुद्र तिमिल्सिना, मनोज खिड्की।